Clean the room. Clean the room भनेको कोठा सफा गर। Clean the room, कोठा सफा गर। Don't waste money, पैसा खेर नफाल। Do not waste money, पैसा खेर नफाल। Don't make noise, हल्ला नगर्नुहोस्। Don't make noise, हल्ला नगर्नुहोस्। सो कोठा सफा गर भन्नको लागि हामी के भन्छौँ अङ्ग्रेजीमा? Clean the room. Clean the room, कोठा सफा गर। पैसा खेर नफाल। Do not waste money. Do not waste money, पैसा खेर नफाल। हल्ला नगर्नुहोस् भन्नु पर्यो भने हामी के भन्छौँ? Don't make noise, हल्ला नगर्नुहोस्। Don't make noise. Clean the room, कोठा सफा गर। Don't waste money, पैसा खेर नफाल। Don't make noise, हल्ला नगर्नुहोस्। Fold the clothes, लुगा पट्याउनुहोस्। Fold the clothes, लुगा पट्याउनुहोस्। Lock the door, ढोका लक गर्नुहोस् अथवा बन्द गर्नुहोस्। Lock the door, ढोका बन्द गर्नुहोस्। Turn over the page, पाना उल्ट्याउनुहोस् अथवा पल्टाउनुहोस्। Turn over the page, पाना पल्टाउनुहोस्। सो हामीसँग तिनवटा इक्जाम्पल छन्। लुगा पट्याउनुहोस् भन्नको लागि हामी के भन्छौँ? Fold the clothes. Fold the clothes. त्यसै गरी ढोका लक गर्नुहोस् भन्नको लागि हामी के भन्छौँ? Lock the door. Lock the door. Lock the door. त्यसै गरी पाना पल्ट्याउनुहोस् भन्नको लागि हामी के भन्छौँ? Turn over the page. Turn over the page, पाना पल्ट्याउनुहोस्। Read this chapter, यो अध्याय अथवा यो पाठ पढ्नुहोस् भन्नु पऱ्यो भने हामी के भन्छौँ? Read this chapter, यो पाठ पढ्नुहोस्। Read this chapter, यो अध्याय पढ्नुहोस्। Don't touch this, यो नछुनुहोस्। Don't touch this, यो नछुनुहोस्। टच भनेको छुनु। Don't touch this, यो नछुनुहोस्। त्यसै गरी knock the door, ढोका ढकढक्याउनुहोस्। Knock the door, knock भनेको ढकढक्याउनु, ढोका ढकढक्याउनुहोस्। Knock the door. यो पाठ पढ्नुहोस् भन्नको लागि हामी के भन्छौँ? Read this chapter. यो सेन्टेन्समा हाम्रो भर्ब भनेको रिड छ। Read this chapter. त्यसै गरी हाम्रो सेकेन्ड सेन्टेन्स यो नछुनुहोस्, यसमा हाम्रो भर्ब छ टच, मेन भर्ब टच छ। Don't touch this, यो नछुनुहोस्। त्यसै गरी हाम्रो थर्ड सेन्टेन्स ढोका ढकढकाउनुहोस्, यसमा हाम्रो मेन भर्ब भनेको नक, नक the door, ढोका ढकढकाउनुहोस्, नक the door. यो अध्याय पढ्नुहोस्। Read this chapter. यो नछुनुहोस्। Don't touch this, ढोका ढकढक्याउनुहोस्। Knock the door. के लगाउने भन्नु पर्यो भने हामी के भन्न सक्छौँ? What to wear, के लगाउने। What to wear, के लगाउने। त्यसै गरी कहाँ जानु? Where to go, कहाँ जानु। Where to go, कहाँ जानु। कसरी लेख्ने भनेर प्रश्न सोध्नु पर्यो भने हामी के भन्न सक्छौँ? How to write. How to write, कसरी लेख्ने। सो के लगाउने, लगाउनु भनेको अङ्ग्रेजीमा के भनिन्छ? Wear. What to wear, के लगाउने। What to wear. त्यसै गरी कहाँ जाने? Where to go, कहाँ जाने। Where to go. कसरी लेख्ने, कसरी भनेको how, लेख्नु भनेको राइट। How to write, कसरी लेख्ने। सो के लगाउने? What to wear. कहाँ जाने? Where to go. कसरी लेख्ने? How to write, कसरी लेख्ने। भाँडा धुनुहोस् अथवा माझ्नुहोस् भन्नु पर्यो भने हामी के भन्न सक्छौँ? Wash the dishes. Dishes भनेको भाँडाहरू। भाँडा धुनुहोस्। Wash the dishes, भाँडा धुनुहोस्। बत्ती निभाउनुहोस्, यो भन्नको लागि हामी के भन्छौँ अङ्ग्रेजीमा? Turn off the lights. Lights भनेको बत्ती, टर्न अफ भनेको निभाउनु। Turn off the lights, बत्तीहरू निभाउनुहोस्।
झ्याल खोल्नुहोस्। Open the window. Open the window. झ्याल खोल्नुहोस्। हाम्रो फर्स्ट इक्जाम्पल छ भाँडा धुनुहोस्। यसलाई हामी अङ्ग्रेजीमा भन्न सक्छौँ wash the dishes. वास भनेको हाम्रो भर्ब छ यो सेन्टेन्समा। Wash the dishes. Dishes भनेको भाँडाहरू। त्यसै गरी बत्ती निभाउनुहोस् भन्नको लागि हामी भन्न सक्छौँ टर्न अफ। टर्न अफ भनेको निभाउनु। Turn off the lights. बत्तीहरू निभाउनुहोस्। त्यसै गरी झ्याल खोल्नुहोस् भन्नको लागि हामी भन्छौँ open the window. झ्याल खोल्नुहोस्। Open the window. अर्को छ ढिला नगर्नुहोस् भन्नको लागि हामी के भन्न सक्छौँ? Don't be late. ढिला नगर्नुहोस्। Don't be late. त्यसै गरी गेट बन्द गर्नुहोस् भन्नको लागि हामी के भन्न सक्छौँ? Close the gate. Close the gate. Gate बन्द गर्नुहोस्। त्यसै गरी बस्नुहोस् भन्नको लागि हामी के भन्छौँ? Sit down. बस्नुहोस्। Sit down. ढिला नगर्नुहोस्। Don't be late. Late भनेको ढिला। गेट बन्द गर्नुहोस्। Close the gate. Gate बन्द गर्नुहोस्। Close the gate. बस्नुहोस्। Sit down. बस्नुहोस्। Sit down. Don't be late. ढिला नगर्नुहोस्। Close the gate. Gate बन्द गर्नुहोस्। Sit down. बस्नुहोस्। Stand up. उभिनुहोस्। Stand up. उभिनुहोस्। Follow the instructions भनेको निर्देशनहरू पालना गर्नुहोस्। सो निर्देशनहरू पालना गर्नुहोस् भन्नको लागि हामी के भन्न सक्छौँ? Follow the instructions. Instructions भनेको निर्देशनहरू, पालना गर्नु भनेको भर्ब फलो। सो निर्देशनहरू पालना गर्नुहोस् भन्नको लागि हामी भन्छौँ follow the instructions. निर्देशनहरू पालना गर्नुहोस्। त्यसै गरी तपाईँको गृह कार्य गर्नुहोस् भन्नको लागि हामी के भन्न सक्छौँ? Do your homework. Do your homework. तपाईँको गृह कार्य गर्नुहोस्। Do your homework. So first example छ उभिनुहोस्। यो प्रिटी स्ट्रेट फरवर्ड छ, हामी सबैले धेरै जसो सुनेको। Stand up. उभिनुहोस्। Stand up. निर्देशनहरू पालना गर्नुहोस्। Follow the instructions. Instructions भनेको निर्देशनहरू, फलो भनेको पालना गर्नु। फलोको अर्को मिनिङ पनि हुन्छ पछ्याउनु, तर यो सेन्टेन्समा पालना गर्नु भन्ने सेन्समा प्रयोग गरिएको छ। तपाईँको गृह कार्य गर्नुहोस्। Do your homework. Do your homework. तपाईँको गृह कार्य गर्नुहोस्। फोन गर्न नबिर्सनुहोस्। Don't forget to call. Don't forget to call. Phone गर्न नबिर्सनुहोस्। Don't forget to call. प्रश्नको उत्तर दिनुहोस्। यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने हामी कसरी भन्न सक्छौँ? Answer the question. Answer the question. त्यसै गरी खाना तयार गर्नुहोस् भन्नको लागि हामी भन्न सक्छौँ prepare the meal. Prepare the meal. खाना तयार गर्नुहोस्। सो हाम्रो फर्स्ट इक्जाम्पलमा फोन गर्न नबिर्सनुहोस्। फर्गेट भनेको बिर्सनु, हामीले do not use गऱ्यौँ, सो that it means नबिर्सनुहोस्, right? Phone गर्न नबिर्सनुहोस्। Don't forget to call. To call भनेको फोन गर्नु। Don't forget to call. Phone गर्न नबिर्सनुहोस्। त्यसै गरी हाम्रो दोस्रो इक्जाम्पल छ प्रश्नको उत्तर दिनुहोस्। Answer the question. प्रश्नको उत्तर दिनुहोस्। यहाँ भर्ब भनेको एन्सर छ। एन्सर भर्ब साथसाथै नाउन, यसको दुवै अर्थ हुन्छ। एन्सर यो सेन्टेन्समा यसको अर्थ छ उत्तर दिनु। Answer the question. प्रश्नको उत्तर दिनुहोस्। त्यसै गरी खाना तयार गर्नुहोस् लाई हामी भन्न सक्छौँ prepare the meal. खाना तयार गर्नुहोस्। Prepare the meal. Don't forget to call. Phone गर्न नबिर्सनुहोस्। Answer the question. प्रश्नको उत्तर दिनुहोस्। Prepare the meal. खाना तयार गर्नुहोस्। Take a rest. आराम गर्नुहोस्। Take a rest. आराम गर्नुहोस्। Don't interrupt. बिचमा बाधा नपुर्याउनुहोस्। Don't interrupt. बिचमा बाधा नगर्नुहोस्। Don't interrupt. Pay attention. ध्यान दिनुहोस्। Pay attention. ध्यान दिनुहोस्।
सो हाम्रो तिनवटा इक्जाम्पल, आराम गर्नुहोस् ल हामी भन्न सक्छौँ take a rest, take a rest. बिचमा बाधा नपुर्याउनुहोस् को लागि हामी भन्न सक्छौँ don't interrupt, don't interrupt. त्यसै गरी ध्यान दिनुहोस् का लागि हामी भन्न सक्छौँ pay attention, pay attention, ध्यान दिनुहोस्। आराम गर्नुहोस्, take a rest. बिचमा बाधा नगर्नुहोस्, don't interrupt. ध्यान दिनुहोस्, pay attention, pay attention. Take your time, तपाईँको समय लिनुहोस्। कुनै पनि चिज गर्नको लागि आरामले गर्नुहोस् भन्ने सेन्समा प्रयोग गरिन्छ। Take your time, तपाईँको समय लिनुहोस्। Take your time. बिस्तारै बोल्नुहोस्, speak slowly. बिस्तारै बोल्नुहोस्, speak slowly, बिस्तारै बोल्नुहोस्। ध्यानपूर्वक सुन्नुहोस् भन्नको लागि हामी भन्न सक्छौँ अङ्ग्रेजीमा listen carefully. Carefully भनेको ध्यानपूर्वक, लिसन भनेको सुन्नु। Take your time, हाम्रो फर्स्ट इक्जाम्पलमा हाम्रो भर्ब छ टेक, तपाईँको समय लिनुहोस्। त्यसै गरी दोस्रो इक्जाम्पल बिस्तारै बोल्नुहोस्, हामी भन्छौँ स्पिक स्लोली, हाम्रो भर्ब छ स्पिक। त्यसै गरी अर्को छ ध्यानपूर्वक सुन्नुहोस्, लिसन केयरफुल्ली, हाम्रो भर्ब छ लिसन केयरफुल्ली भनेको ध्यानपूर्वक। हात धुनुहोस् भन्नको लागि हामी भन्न सक्छौँ wash your hands, हात धुनुहोस्, wash your hands, हाम्रो भर्ब छ वास। त्यसै गरी चुल्हो नछुनुहोस् भन्नको लागि हामी के भन्न सक्छौँ? Don't touch the stove, चुल्हो नछुनुहोस्, don't touch the stove. त्यसै गरी पङ्खा चालु गर्नुहोस् भन्नको लागि हामी भन्न सक्छौँ turn on. Turn on भनेको चालु गर्नु, Turn on the fan, पङ्खा चालु गर्नुहोस्, Turn on the fan. हाम्रो फर्स्ट इक्जाम्पल छ हात धुनुहोस्, हाम्रो भर्ब छ wash, wash your hands, wash your hands. त्यसै गरी चुल्हो नछुनुहोस्, यसमा हाम्रो मेन भर्ब छ touch, don't touch the stove, चुल्हो नछुनुहोस्। त्यसै गरी हाम्रो लास्ट इक्जाम्पल छ पङ्खा चालु गर्नुहोस्, यसमा हाम्रो भर्ब भनेको के छ भन्दा टर्न अन। टर्न अन भनेको एउटा फ्रेजल भर्ब छ। टर्न अन मिन्स कुनै पनि चिजलाई अन गर्नु। Turn on the fan, turn on the lights, turn on the TV, विभिन्न सेन्समा प्रयोग गर्न सकिन्छ। Turn on the fan, पङ्खा चालु गर्नुहोस्। Wash your hands, हात धुनुहोस्। Don't touch the stove, चुल्हो नछुनुहोस्। Turn on the fan, पङ्खा चालु गर्नुहोस्। झ्याल बन्द गर्नुहोस्, Close the window, झ्याल बन्द गर्नुहोस्, Close the window. हाम्रो भर्ब छ क्लोज, क्लोज भनेको बन्द गर्नु। Close the window, झ्याल बन्द गर्नुहोस्। Finish your work, तपाईँको काम समाप्त गर्नुहोस्। तपाईँको काम समाप्त गर्नुहोस् भन्नु पर्यो भने हामी के भन्न सक्छौँ? फिनिस। फिनिस भनेको समाप्त गर्नु। Finish your work. So हाम्रो भर्ब छ फिनिस, Finish your work, तपाईँको काम समाप्त गर्नुहोस्। टेबल सफा गर्नुहोस् भन्नु पर्यो भने के भन्ने त? क्लिन। क्लिन भनेको सफा गर्नु। हाम्रो भर्ब भनेको के छ? Clean. Clean the table, table सफा गर्नुहोस्। सो झ्याल बन्द गर्नुहोस् भन्नको लागि हामी के भन्छौँ? Close the window, close the window. तपाईँको काम समाप्त गर्नुहोस्, Finish your work, finish your work, तपाईँको काम समाप्त गर्नुहोस्। त्यसै गरी टेबल सफा गर्नुहोस्, Clean the table, clean the table. धेरै नखानुहोस् भन्नु पर्यो भने के भन्ने त? Don't eat too much, धेरै नखानुहोस्। Don't eat too much, too much भनेको धेरै। हाम्रो मेन भर्ब के छ यो सेन्टेन्समा? इट। इट भनेको खानु। हामीले not use गरेर यसलाई नखानु भन्ने सेन्समा बनाएका छौँ। Don't eat too much, धेरै नखानुहोस्। त्यसै गरी छिटो उठ्नुहोस् भन्नको लागि हामी के भन्छौँ? Wake up. Wake up भनेको छिटो उठ्नु। Wake up early, छिटो उठ्नुहोस्। अर्ली भनेको छिटो। त्यसै गरी गाडी धुनुहोस् भन्नु पर्यो भने के भन्छौँ हामी? Wash the car, गाडी धुनुहोस्, Wash the car. So हाम्रो फर्स्ट इक्जाम्पल धेरै नखानुहोस्, Don't eat too much. यसमा हाम्रो मेन भर्ब छ इट। इट भनेको खानु।
टु मच भनेको धेरै, अत्याधिक। छिटो उठ्नुहोस्। यसमा हाम्रो भर्ब छ वेक अप। यो एउटा फ्रेजल भर्ब छ। वेक अपको अर्थ हुन्छ छिटो उठ्नु। वेक अप अर्ली, छिटो उठ्नुहोस्। गाडी धुनुहोस्। हाम्रो मेन भर्ब के छ? भर्ब वास भनेको धुनु। वास the car, गाडी धुनुहोस्। Wash the car. त्यसै गरी भुइँ बढार्नुहोस् भन्नु पऱ्यो भने हामी के भन्ने त? Sweep the floor. Sweep the floor. भुइँ बढार्नुहोस्, स्विप the floor. फोहोर बाहिर लानुहोस् भन्नु पऱ्यो भने हामी के भन्ने त? Take out the trash. Take out the trash. फोहोर बाहिर लानुहोस्। बिरुवाहरूमा पानी हाल्नुहोस् भन्नु पऱ्यो भने हामी के भन्ने? Water the plants. Water the plants. बिरुवाहरूमा पानी हाल्नुहोस्। सो हाम्रो फर्स्ट इक्जाम्पल भुइँ बढार्नुहोस्। यो सेन्टेन्समा हाम्रो मेन भर्ब के छ? स्विप। स्विप भनेको बढार्नु। स्विप the floor. Floor भनेको भुइँ, स्विप भनेको बढार्नु। भुइँ बढार्नुहोस्, स्विप the floor. फोहोर बाहिर लानुहोस् भन्नु पऱ्यो भने हामी के भन्ने त? Take out the trash. Take out the trash. Take out भनेको हाम्रो भर्ब छ यसमा। टेक आउट एउटा फ्रेजल भर्ब हो जसको अर्थ हुन्छ कुनै चिज बाहिर लानु। ट्र्यास भनेको फोहोर। Take out the trash, फोहोर बाहिर लानुहोस्। त्यसै गरी बिरुवाहरूमा पानी हाल्नुहोस् भन्नु पऱ्यो भने हामी के भन्ने? Water the plants. यहाँ यो सेन्टेन्समा हाम्रो भर्ब छ वाटर। वाटर भनेको यो इक्जाम्पलमा भर्बको रूपमा पानी हाल्नु भन्ने सेन्समा प्रयोग गरिएको छ। सो हामीले ख्याल गर्नुपर्ने कुरा, वाटरको अर्थ पानी मात्र नभई सिचुएसन हेरिकन पानी हाल्नु पनि हुन्छ। एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ वाटरलाई। वाटर the plants, बिरुवाहरूमा पानी हाल्नुहोस्। स्विप the floor, भुइँ बढार्नुहोस्। फोहोर बाहिर लानुहोस्। Take out the trash. Take out the trash. बिरुवाहरूमा पानी हाल्नुहोस्। Water the plants. कुकुरलाई खाना दिनुहोस्। Feed the dog. Feed the dog. कुकुरलाई खाना दिनुहोस्। Feed the dog. लुगा आयरन गर्नुहोस्। Iron the clothes. Iron the clothes. लुगा आयरन गर्नुहोस्। तपाईँको साथीलाई फोन गर्नुहोस्। Call your friend. Call your friend. तपाईँको साथीलाई फोन गर्नुहोस्। Call your friend. So हाम्रो फर्स्ट इक्जाम्पल कुकुरलाई खाना दिनुहोस्। यसमा हाम्रो भर्ब के छ? फिड। फिड भनेको खाना दिनु। Feed the dog. कुकुरलाई खाना दिनुहोस्। Feed the dog. त्यसै गरी लुगा आइरन गर्नुहोस् भन्नु पऱ्यो भने हामी के भन्ने त? Iron the clothes. Iron the clothes. यहाँनिर एउटा याद गर्नुपर्ने कुरा के छ भने हामीले यसलाई गलत रूपमा यसको प्रोनाउन्सिएसन आइरन गर्ने गरिन्छ, तर यसको करेक्ट प्रोनाउन्सिएसन भनेको आयर्न हुन्छ। Iron, iron, iron the clothes. लुगा आइरन गर्नुहोस्। त्यसै गरी तपाईँको साथीलाई फोन गर्नुहोस् भन्नु पऱ्यो भने के भन्ने त? Call your friend. Call your friend. So हाम्रो यो सेन्टेन्समा हाम्रो भर्ब के छ? कल। कल भनेको फोन गर्नु। Your friend तपाईँको साथी। सो फर्स्ट इक्जाम्पल भर्ब भनेको फिड, फिड भनेको खुवाउनु। सेकेन्ड इक्जाम्पल भर्ब भनेको आयर्न, आयर्न भनेको लुगामा इस्त्री गर्नु। सो यी त थिए हामीले डेली लाइफमा प्रयोग हुने र आज यस भिडियोमा कभर गरेका केही सेन्टेन्सेसहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो यो भिडियो साथसाथै अन्य कन्टेन्ट मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई thank you भन्न चाहन्छु। Thank you again for watching this video. See you again in next video. Until then, goodbye and take care.